जेनजी आन्दोलन भन्दा पनि केही वर्ष अगाडि नै कसैको आँखा सिंहदरबारमाथि परेको थियो किन?
त्यसलाई यसरी पनि हेर्न सकिन्छ।
होला व्यवस्था माथि कसैले कुण्ठित गरेको होला, राज्य नागरिकमाथि तानाशाही बन्दियो होला, तर सिंहदरबारले कसैले बिगारेको थिएन होला।
एउटा हजुर तपाईँलाई मैले यसलाई अझ दुईटा कुरा सँगसँगै दिन चाहेँ। एउटा कुरो चाहिँ के हो भने बालेन शाहका परिवारलाई जोडेर सिंहदरबारको तर्क गर्नुभन्दा पनि अमलेश कुमार सिंहले संसद भवनमा बसेर तिमीसँग दम छ, तिमीसँग तागत छ भने
कसैले राज्यमा चाहिँ धावा गर्छ भनेदेखि त सांसदले बोल्छ नि सर।
तिमीसँग तागत छ भने सिंहदरबार जलाएर देखाऊ, बालुवाटार जलाएर देखाऊ भनेर भन्दै गर्दाखेरि उनकै कारणले सिंहदरबार जल्यो, उनकै कारणले बालुवाटार जल्यो भनेर तर्क गर्न पाइँदैन।
सांसदले सरलाई म एकैछिन रोक्न चाहेँ, अमलेश कुमार पहिला बोले कि काठमाडौँका नगरपिता पहिला बोले? अलिकति जवाब कसले बोले?
बालेन शाहले सिंहदरबारमा फोहोर थुप्रो लगाइदिन्छु भन्ने विषयबाट आएको विवाद हो यो।
त्योभन्दा अलिक पछिको कुरा, त्यो पछिका कुरा, ती फोहोरका कुराहरू अलिक पछिका कुराहरू हुन्।
विवाद त्यो बेलादेखि आएको हो।
जब बालेन शाहको गाडी, मेयरको गाडी, सेतो प्लेटको गाडीमाथि कुनै बच्चा अनि एउटा छोरी मान्छे आवजावत गरिरहेको देखेर ट्राफिक प्रहरीले समात्यो, त्यसैमाथि आक्रामक बनेका नगरपिता कुनै व्यक्तिवादी गएनन्, सिधै देशको धरोहरमाथि नै आइपरे अथवा राज्यको संरचना हो।
हजुर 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 शब्द प्रहार गर्न भ्याए भन्ने तपाईँको आशय। त म एउटै कुरालाई केमा गएँ भने होइन, म के कुरालाई क्लियर गर्न चाहेँ र मैले बुझेसम्म चाहिँ म के भन्न चाहेँ भने समग्र देशको सम्पत्ति जलाउने, नष्ट गर्ने र बिगार्ने कसैलाई अधिकार छैन, कसैले पनि पाउँदैन।
त्यो तपाईँ र मलाई मात्रै होइन, सर्वसाधारणलाई पनि अवगत
जहाँसम्म बालेन शाहकै निर्देशन र नेतृत्वमा सिंहदरबार जलेको हो भने बालेनलाई उन्मुक्ति दिनुपर्छ, छोडिदिनुपर्छ र बालेन होइन।
भन्ने तपाईँको माग त होइन नि। हजुर,
त के हो भने नितान्त सिंहदरबार जलेको ठुलो महत्त्वपूर्ण हो कि ती 21 जना निहत्था कलम बोकेर स्कुल गएका, कलेज गएका पात्रलाई टाउको र छातीमा गोली हान्नु चाहिँ अन्याय थियो। त्यो विद्यार्थीमाथि जो सरकारले एउटा बर्बरतापूर्वक हिंसात्मक तरिकाले चाहिँ गोली प्रहार गरेर डङ डङ मान्छे ढालिसकेपछि आक्रोश भिड बजारमा निक्लिसकेपछि न त्यो भिडको गन्तव्य हुन्छ, न त्यो भिडको कुनै मार्गदर्शन हुन्छ। जसले जतिखेर जहाँ जे सक्छ त्यतिखेर त्यसले त्यो कर्म गर्यो। त्यो कर्म गर्दै गर्दाखेरि 2 बजे पछि जेनजीले आन्दोलन फिर्ता गर्नु, त्यसपछि सिंहदरबार र चाहिँ धेरैवटा संरचनाहरू जल्नु पछाडि तपाईँ जेनजीलाई दोस्नुहुन्छ या त त्यसभित्र भएको घुसपेटलाई जोड्नुहुन्छ?
जेनजीको आन्दोलनलाई उस्काहट दिने होइन, जेनजीलाई अझै त्यो खालको प्रोत्साहित गर्ने अभिव्यक्ति दिने, फेसबुक सामाजिक सञ्जालमा पोस्ट गरेर जब जेनजीभित्र एक खालको विद्रोह भयो, जेनजीले आक्रामक रूपमा राज्यमाथि प्रस्तुत भए, त्यसपछि त बालेन शाह त गुमनाम भए नि, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हजुर। मलाई लाग्छ बालेन शाहको आफ्नो
आन्दोलन भन्दा पहिलो दिनको आन्दोलन भन्दा अगाडि दिनसम्म पनि जेनजीको आन्दोलनलाई समर्थन गरेका थिए होइन, उनीहरूलाई गर्नुपर्छ भन्ने खालको प्रेरित पनि बनाएका गरेका थिए।
हजुर जेनजी आन्दोलन र जेनजी आन्दोलन परिवर्तनसम्म अहिले पनि बालेनले त समर्थन गरेकै छ नि, छैनन् र?
कसरी गरे सर, तपाईँ कसरी भन्न सक्नुहुन्छ?
म यसरी सुन्नुहोस्,
जेनजी आन्दोलनमा शहीद भएका ती शहीदहरूप्रति उनले श्रद्धाञ्जली कहिले अर्पण गर्न गए?
हजुर सुन्नुहोस्, एउटा कुरो चाहिँ के बुझ्नु भएको छ तपाईँले भने शहीदमाथि उनी गए कि गएनन्, शहीदमाथि उनी उपस्थिति भएर बोले कि बोलेनन् भन्दा पनि यहाँ मान्छेले के भने विरोधमा विरोध जनाउनको लागि, सुन्नुहोस् न, विरोधमा विरोध जनाउनको लागि बालेन चाहिँ आन्दोलनकारी।
हजुर, जानुभयो, एउटा अभिव्यक्ति दिए, एउटा समवेदना प्रकट गरे कि गरेन यति भन्नु। बरु बालेन नै बरु टाउको नै खौरिएर शोक मनाए, तर बालेनको त्यस्तो कतै देख्नुभयो सर?
हजुर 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 तपाईँले बालेनले केही गरेनन्, हर्कले टाउको खौरेर बसे भन्ने कुरामा चाहिँ सुन्नुहोस्, म के कुरालाई क्लियर गर्छु र म के कुरालाई चाहिँ क्लियर गर्न चाहन्छु भने देशमा परिवर्तन आवश्यक थियो।
होइन, हामी यसको मतलब हामी बालेनका विरोधी होइनौँ। फेरि
त्यो परिवर्तनमा सबैले आफ्ना आफ्ना ठाउँबाट बोलेका छन्, आफ्ना आफ्ना ठाउँबाट आफ्ना सामाजिक सञ्जालमा लेखेका छन्। त्यसको विषयमा बालेनको स्ट्याटस बढीलाई मन पर्यो होला, बढीले चाहिँ त्यसलाई समायोजन गरे होलान्, बढीले चाहिँ सेयर गरे होलान्, त्यो एउटा पाटो रह्यो। अर्को कुरो के हो भने परिवर्तनको लागि लड्दै गर्दा मैले तपाईँलाई अघि पनि भने, अहिले पनि क्लियर गर्न चाहन्छु, जसले आन्दोलनमा निक्लिन्छ भने त्यसले गन्तव्य लिएर निक्लेको हुँदैन, उसको गन्तव्य एउटै हो, परिवर्तन। त्यो परिवर्तन कोसँग थियो? जेनजीसँग थियो। जेनजीले एउटै माग लिएर हिँडेका हुन्, भ्रष्टाचारीहरूले सत्ता छोड्नुपर्छ, परिवर्तन गराउनुपर्छ। त्यो परिवर्तन सम्भव थियो, सम्भव हो, सम्भव गरे। अब बाल्नु हुँदैन थियो, बल्नु हुँदैन थियो। तपाईँ यो चाहिँ के बुझिरहनु भएको छ भने हाम्रा भौतिक संरचनाहरू जले, सर्वस्व नष्ट भयो। देशको ढुकुटी लगेर घरमा लगेर राख्दाखेरि त्यहाँ नष्ट भएको थिएन, जल्यो के भयो? देश लुटेर लगेर राखेका ठाउँको सम्पत्ति जल्यो, के फरक पर्यो?
लुटेर हाल्नु, बचाएर हाल्नै पर्ने
त्योभन्दा बढी सुन्नुहोस् भयो, त्योभन्दा बढी त के भयो भने सिंहदरबार जलेकोमा एउटा सांस्कृतिक भवन जल्यो, सर्वस्व हो। 42 सालमा पनि त जलेको थियो। 42 सालमा जल्दाखेरि यत्रो चाहिँ होइन, यत्रो प्रपन्न भएको थिएन, यत्रो चाहिँ हाहाकार र चाहिँ उशृङ्खल पनि भएको थिएन।
आन्दोलन होला,
किनकि त्यो बेला जलाइयो, सुन्नुहोस् न, त्यो बेला जलाइयो, कसले जलायो?
योभन्दा ठुल्ठुला आन्दोलन पनि भएका छन्, चाहे 47को आन्दोलन होस्, चाहे 6का आन्दोलन होस्, चाहे 62-63को आन्दोलन किन नहुन्, तर ती आन्दोलनले त राज्यका संरचनाहरूमाथि आँच कहिले पनि गाडेको देखिएन।
यही सत्ता परिवर्तनका लागि लड्ने बेला जलाएको। यस्तो त्यो तपाईँहरूले अलिकति यसलाई सतहीमा गएर गहिरेर हेर्नुपर्छ। आमूल परिवर्तन सँगसँगै एउटा दोडाहरू परिवर्तन त्यस्ता भएका छन् कसैको स्वार्थपूर्तिको लागि, अन्यथा परिवर्तन भनेकै द्वन्द्वबाट र हिंसाबाट आएको छ। 10 वर्षे जनयुद्ध हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। 62-63 को आन्दोलन हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। अहिले जेनजी आन्दोलन हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। पक्कै पनि
जेनजीको आन्दोलन त यस्तो भयो कि कसैले प्रतिशोध साध्नेहरूले धमिलो पानीमा माछा पार्न मार्न पनि सफल भए। यो कुरा मान्नु छ मान्नुहुन्न?
त्यो त त्यसलाई त पक्कै त्यो घुसपेट छ मान्छु।
मान्नुहुन्छ कि मान्नु? हजुर,
जो
कसैले आफ्ना प्यारा नेताहरूलाई जेलबाट निकाल्न सफल भए।
62 त्यो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने होइन, एउटा कुरो के हो भने आमूल परिवर्तनका लागि लड्नेहरू त्यतिखेर केही स्वार्थ नलिकन लड्या हुन्छन् भने त्यसमा गएर स्वार्थ लिनेहरू आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार।
जेनजीको माग त त्यो थिएन। दर्शकहरू नमस्कार अनि स्वागत छ। हामीसँग यतिखेर विशेष संवादको लागि माधव प्रसाद राजनी सर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ? यतिखेर यसको विषम परिस्थिति चलिरहेको छ, तपाईँ पनि मिडियामा बुलन्द आवाज दिनुहुन्छ, त्यसै कारणले गर्दाखेरि समय सापेक्ष कुराकानी गर्न आइपुगेका छौँ। यतिखेरको यो परिस्थितिलाई कसरी निहाल्नु भएको छ तपाईँ?
सबैभन्दा पहिला यो 22, 23 र 24 गतेको जेनजी आन्दोलनबाट सिर्जित अवस्था र यो परिवर्तित अन्तरिम सरकारको अहिलेको देशकाल परिस्थिति र तत्कालीन अवस्थाको चाहिँ यो मन्त्री परिषद यसले गर्दै गरेको निर्णय र यसबाट हुँदै गरेको नागरिक माथिको चाहिँ जुन एउटा न्यायको सुरुवातलाई चाहिँ म नजिकबाट निहालिरहेको छु, किनकि यसले अब देश र जनताले कस्तो खालको न्याय पाउलान्, कस्तो खालको चाहिँ जनतामाथि चाहिँ उत्तरदायी भएर यो सरकार अगाडि बढ्ला भन्ने विषयमा चाहिँ बढी चासो दिएर बसिरहेको छु।
तपाईँले जब जेनजी पछि आएका परिवर्तनका विषय,
हजुर
जेनजी आन्दोलनमा देशका ऐतिहासिक धरोहरहरू पनि जल्न पुगे।
हजुर
ती धरोहर जल्दै गर्दाखेरि कतिपय तपाईँ हामीले नै सेलिब्रेटी मानेका व्यक्तित्वहरूमाथि अहिले हामीले कुनै बेला देवत्वकरण गरेका थियौँ भने अहिले दानवताको रूपमा देखिरहेका छौँ।
हजुर।
त्यो विषयलाई कसरी?
सबैभन्दा पहिला हामीले संस्कृति धरोहर जो सबैभन्दा हाम्रो आशाका किरण भनिएका पात्रहरूको नाम जोडिएर जलेको भन्ने जुन बजारीकरण र बजारी हल्ला आइरहेको छ नि, यस विषयमा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा पहिला हाम्रो सांस्कृतिक धरोहर जल्नु या त जलाउनु, यसलाई चाहिँ नष्ट गर्नु भन्दा पनि जेनजी आन्दोलनमा हदैसम्मको धरपकड र हिंसात्मक आक्रमणबाट सिर्जित जो परिवर्तित पात्रहरूबाट जुन जेनजी आन्दोलन नियन्त्रणभन्दा बाहिर गयो, त्यसैको कारणले हाम्रा जुन सांस्कृतिक धरोहरहरू जले, जो अदालत जल्यो, जो चाहिँ राष्ट्रपति भवन र प्रधानमन्त्री भवनसम्म जल्न पुग्यो।
अब तपाईँले भन्नुहुन्छ त्यहाँ जेनजी आन्दोलनमा घुसपेट भएको धरपकड भएको भन्ने खालको कुराकानी गर्नुभयो, तर सिंहदरबार त जेनजी आन्दोलन भन्दा पनि केही वर्ष अगाडि नै कसैको नजर परेको थियो नि, तपाईँको मान्नुहुन्छ कि मान्नुहुन्छ?
हजुर, त्यो चाहिँ यस्तो हो, कसैले
अहिले सर्वसाधारणले चर्को रूपमा विरोध पनि गरिराखेका
म त्यसलाई दुईटै पाटाबाट हेर्छु।
छन्।
बालेनले सिंहदरबार जलाइदिन्छु फोहोर फोहोर।
श्रीमती र बच्चा मेयरको गाडीमा आवत जावत गरेको कारणले गर्दा एउटा ट्राफिक प्रहरीले आफ्नो ड्युटीमा आफ्नो कर्तव्य पुरा गर्दै गर्दाखेरि एउटा श्रीमती र छोरीलाई दियो ट्राफिक प्रहरीले।
हजुर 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 हजुर,
त्यसैको प्रतिशोधमा सिंहदरबारमाथि कसैको आँखा गएको थियो र त्यही कुरालाई अहिले सर्वसाधारणले अत्यन्तै विरोध गरेका छन्।
एउटा
यानि कि जेनजी आन्दोलन भन्दा पनि केही वर्ष अगाडि नै कसैको आँखा सिंहदरबारमाथि परेको थियो किन
त्यसलाई यसरी पनि हेर्न सकिन्छ।
होला? व्यवस्था माथि कसैले कुण्ठित गरेको होला, राज्य नागरिकमाथि तानाशाही बन्दियो होला, तर सिंहदरबारले कसैले बिगारेको थिएन होला।
एउटा हजुर, तपाईँलाई मैले यसलाई अझ दुईटा कुरा सँगसँगै दिन चाहेँ। एउटा कुरो चाहिँ के हो भने बालेन शाहका परिवारलाई जोडेर सिंहदरबारको तर्क गर्नुभन्दा पनि अमलेश कुमार सिंहले संसद भवनमा बसेर तिमीसँग दम छ, तिमीसँग तागत छ भने
कसैले राज्यमा चाहिँ धावा बोल्छ भनेदेखि त सांसदले बोल्छ नि सर।
तिमीसँग तागत छ भने सिंहदरबार जलाएर देखाऊ, बालुवाटार जलाएर देखाऊ भनेर भन्दै गर्दाखेरि उनकै कारणले सिंहदरबार जल्यो, उनकै कारणले बालुवाटार जल्यो भनेर तर्क गर्न पाइँदैन।
सांसदले सरलाई म एकैछिन रोक्न चाहेँ। अमलेश कुमार पहिला बोले कि काठमाडौँका नगरपिता पहिला बोले? अलिकति जवाब कसले बोले?
बालेन शाहले सिंहदरबारमा फोहोर थुप्रो लगाइदिन्छु भन्ने विषयबाट आएको विवाद हो यो।
त्योभन्दा अलिक पछिको कुरा, त्यो पछिका कुरा, ती फोहोरका कुराहरू अलिक पछिका कुराहरू हुन्।
विवाद त्यो बेलादेखि आएको।
जब बालेन शाहको गाडी, मेयरको गाडी, सेतो प्लेटको गाडीमाथि कुनै बच्चा अनि एउटा छोरी मान्छे आवजावत गरिदिएको देखेर ट्राफिक प्रहरीले समात्यो, त्यसैमाथि आक्रामक बनेका नगरपिता कुनै व्यक्तिवादी गएनन्, सिधै देशको धरोहरमाथि नै आइपरे अथवा राज्यको संरचना हो।
हजुर हजुर हजुर, शब्द प्रहार गर्न भ्याए भन्ने तपाईँको आशय। त म एउटै कुरालाई केमा भएँ भने होइन, म के कुरालाई क्लियर गर्न चाहेँ र मैले बुझेसम्म चाहिँ म के भन्न चाहेँ भने समग्र देशको सम्पत्ति जलाउने, नष्ट गर्ने र बिगार्ने कसैलाई अधिकार छैन, कसैले पनि पाउँदैन।
त्यो तपाईँ र मलाई मात्रै होइन, सर्वसाधारणलाई पनि अवगत
जहाँसम्म बालेन शाहकै निर्देशन र नेतृत्वमा सिंहदरबार जलेको हो भने बालेनलाई उन्मुक्ति दिनुपर्छ, छोडिदिनुपर्छ र बालेन होइन।
भन्ने तपाईँको माग त होइन नि। हजुर,
त के हो भने नितान्त सिंहदरबार जलेको ठुलो महत्त्वपूर्ण हो कि ती 21 जना निहत्था कलम बोकेर स्कुल गएका, कलेज गएका पात्रलाई टाउको र छातीमा गोली हान्नु चाहिँ अन्याय थियो। त्यो विद्यार्थीमाथि जो सरकारले एउटा बर्बरतापूर्वक हिंसात्मक तरिकाले चाहिँ गोली प्रहार गरेर डङ डङ मान्छे ढालिसकेपछि आक्रोश भिड बजारमा निक्लिसकेपछि न त्यो भिडको गन्तव्य हुन्छ, न त्यो भिडको कुनै मार्गदर्शन हुन्छ। जसले जतिखेर जहाँ जे सक्छ त्यतिखेर त्यसले त्यो कर्म गर्यो। त्यो कर्म गर्दै गर्दाखेरि 2 बजे पछि जेनजीले आन्दोलन फिर्ता गर्नु, त्यसपछि सिंहदरबार र चाहिँ धेरैवटा संरचनाहरू जल्नु पछाडि तपाईँ जेनजीलाई दोस्नुहुन्छ या त त्यसभित्र भएको घुसपेटलाई जोड्नुहुन्छ?
जेनजीको आन्दोलनलाई उस्काहट दिने होइन, जेनजीलाई अझै त्यो खालको प्रोत्साहित गर्ने अभिव्यक्ति दिने, फेसबुक सामाजिक सञ्जालमा पोस्ट गरेर जब जेनजीभित्र एक खालको विद्रोह भयो, जेनजीले आक्रामक रूपमा राज्यमाथि प्रस्तुत भए, त्यसपछि त बालेन शाह त गुमनाम भए नि, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हजुर, मलाई लाग्छ बालेन शाहको आफ्नो
आन्दोलनभन्दा पहिलो दिनको आन्दोलनभन्दा अगाडि दिनसम्म पनि जेनजीको आन्दोलनलाई समर्थन गरेका थिए होइन, उनीहरूलाई गर्नुपर्छ भन्ने खालको प्रेरित पनि बनाएका गरेका थिए।
हजुर जेनजी आन्दोलन र जेनजी आन्दोलन परिवर्तनसम्म अहिले पनि बालेनले त समर्थन गरेकै छ नि, छैनन् र?
कसरी गरे सर, तपाईँ कसरी भन्न सक्नुहुन्छ?
म यसरी सुन्नुहोस्,
जेनजी आन्दोलनमा शहीद भएका ती शहीदहरूप्रति उनले श्रद्धाञ्जली कहिले अर्पण गर्न गए?
हजुर, सुन्नुहोस्, एउटा कुरो चाहिँ के बुझ्नु भएको छ तपाईँले भने शहीदमाथि उनी गए कि गएनन्, शहीदमाथि उनी उपस्थिति भएर बोले कि बोलेनन् भन्दा पनि यहाँ मान्छेले के भने विरोधमा विरोध जनाउनको लागि, सुन्नुहोस् न, विरोधमा विरोध जनाउनको लागि बालेन चाहिँ आन्दोलनकारी।
हजुर, जानुभयो, एउटा अभिव्यक्ति दिए, एउटा समवेदना प्रकट गरे कि गरेन, यति भन्नु। बरु बालेन नै बरु टाउको नै खौरिएर शोक मनाए, तर बालेनको त्यस्तो कतै देख्नुभयो सर?
हजुर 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 हजुर, तपाईँले बालेनले केही गरेनन्, हर्कले टाउको खौरेर बसे भन्ने कुरामा चाहिँ सुन्नुहोस्, म के कुरालाई क्लियर गर्छु र म के कुरालाई चाहिँ क्लियर गर्न चाहन्छु भने देशमा परिवर्तन आवश्यक थियो।
होइन, हामी यसको मतलब हामी बालेनका विरोधी होइनौँ। फेरि
त्यो परिवर्तनमा सबैले आफ्ना आफ्ना ठाउँबाट बोलेका छन्, आफ्ना आफ्ना ठाउँबाट आफ्ना सामाजिक सञ्जालमा लेखेका छन्। त्यसको विषयमा बालेनको स्ट्याटस बढीलाई मन पर्यो होला, बढीले चाहिँ त्यसलाई समायोजन गरे होलान्, बढीले चाहिँ सेयर गरे होलान्, त्यो एउटा पाटो रह्यो। अर्को कुरो के हो भने परिवर्तनको लागि लड्दै गर्दा मैले तपाईँलाई अघि पनि भने, अहिले पनि क्लियर गर्न चाहन्छु, जसले आन्दोलनमा निक्लिन्छ भने त्यसले गन्तव्य लिएर निक्लेको हुँदैन, उसको गन्तव्य एउटै हो, परिवर्तन। त्यो परिवर्तन कोसँग थियो? जेनजीसँग थियो। जेनजीले एउटै माग लिएर हिँडेका हुन्, भ्रष्टाचारीहरूले सत्ता छोड्नुपर्छ, परिवर्तन गराउनुपर्छ। त्यो परिवर्तन सम्भव थियो, सम्भव हो, सम्भव गरे। अब पाल्नु हुँदैन थियो, बल्नु हुँदैन थियो। तपाईँ यो चाहिँ के बुझिरहनु भएको छ भने हाम्रा भौतिक संरचनाहरू जले सर्वस्व नष्ट भयो। देशको ढुकुटी लगेर घरमा लगेर राख्दाखेरि त्यहाँ नष्ट भएको थिएन, जल्यो के भयो? देश लुटेर लगेर राखेका ठाउँको सम्पत्ति जल्यो, के फरक पर्यो?
लुटेर हाल्नु पर्छ, अहिले त हाल्नै पर्दैन,
त्योभन्दा बढी सुन्नुहोस् भयो, त्योभन्दा बढी त के भयो भने सिंहदरबार जलेकोमा एउटा सांस्कृतिक भवन जल्यो, सर्वस्व हो। 42 सालमा पनि त जलेको थियो। 42 सालमा जल्दाखेरि यत्रो चाहिँ होइन, यत्रो प्रपन्न भएको थिएन, यत्रो चाहिँ हाहाकार र चाहिँ उशृङ्खल पनि भएको थिएन।
आन्दोलन होला।
किनकि त्यो बेला जलाइयो, सुन्नुहोस् न, त्यो बेला जलाइयो, कसले जलायो?
योभन्दा ठुल्ठुला आन्दोलन पनि भएका छन्, चाहे 47को आन्दोलन होस्, चाहे छका आन्दोलन होस्, चाहे 62-63को आन्दोलन किन नहुन्, तर ती आन्दोलनले त राज्यका संरचनाहरूमाथि आँच कहिले पनि गाडेको देखिएन।
यही सत्ता परिवर्तनका लागि लड्ने बेला जलाएको। यस्तो त्यो तपाईँहरूले अलिकति यसलाई सतहीमा गएर गहिरेर हेर्नुपर्छ। आमूल परिवर्तन सँगसँगै एउटा दोडाहरू परिवर्तन त्यस्ता भएका छन् कसैको स्वार्थपूर्तिको लागि, अन्यथा परिवर्तन भनेकै द्वन्द्वबाट र हिंसाबाट आएको छ। 10 वर्षे जनयुद्ध हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। 62-63 को आन्दोलन हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। अहिले जेनजी आन्दोलन हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। पक्कै पनि
जेनजीको आन्दोलन त यस्तो भयो कि कसैले प्रतिशोध साध्नेहरूले धमिलो पानीमा माछा पार्न मार्न पनि सफल भए। त्यो कुरा मान्नु छ मान्नुहुन्न?
त्यो त त्यसलाई त पक्कै त्यो घुसपेट छ मान्छु।
मान्नुहुन्छ कि मान्नु? हजुर,
जो
कसैले आफ्ना प्यारा नेताहरूलाई जेलबाट निकाल्न सफल भए।
62 त्यो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने होइन, एउटा कुरो के हो भने आमूल परिवर्तनका लागि लड्नेहरू त्यतिखेर केही स्वार्थ नलिकन लड्या हुन्छन् भने त्यसमा गएर स्वार्थ लिनेहरू आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार भएका हुन्छन्।
जेनजीको माग त त्यो थिएन।